प्रस्तुत छ नेपाली लोककथा छोरा र बुहारीको कथा। यो एकादेशको कथा हो। एउटा पहाडमा पहाडी गाउँ थियो, जहाँ एउटा झुप्रो घरमा एउटी बुढी विधवा महिला बस्थिन्। तिनको एउटा छोरा र बुहारी पनि थिइन्। ती बुढी आमाको निम्ति बुढेसकालको सहारा भन्नु नै तिनै छोरा र बुहारी मात्रै थिए। तर छोरा र बुहारीले यो कुरा कहिले बुझेनन्। अर्को अर्थमा भन्नुपर्दा बुझ्न नै मन गरेनन्। बुहारी चाहिँले ती बुढी सासूलाई देखिसक्दैन थियो। बुढी आमालाई देख्न साथ एउटा न एउटा न्यु खोजेर गाली मात्रै गरिरहन्थे। गाली मात्रैको के कुरा, भोक लागेको बेलामा खाना धरी दिँदैनथे। अनि छोरा नभएको बेला पिट्थे र सासूलाई कसैले देख्ने गरी रुन पनि दिँदैनथे। एक दिनको कुरा हो, त्यस बुहारी चाहिँले आफ्नो श्रीमानलाई एकान्तमा लगेर भनिन्, हेर बुढा, तिम्रो आमा नमरेसम्म मेरो खुसीका दिनहरू आउँदैनन् अनि हामी आनन्दले बस्न पनि पाउँदैनौँ। आफ्नो श्रीमतीको कुरा सुनेर छोरा चाहिँले भन्यो, अनि मैले के गरौँ त? बुढाको यस्तो कुरा सुनेर बुहारी चाहिँले भनिन्, हेर बुढा, यो बुढीलाई मारौँ अनि यो घरमा सुखसँग बस्न सकिन्छ। आफूलाई जन्म दिने आमा भन्दा पनि श्रीमती प्यारो भएकोले त्यस छोराले आमालाई मार्ने योजना बनायो। जब भोलिपल्ट भयो, छोरा चाहिँले आमालाई डोकामा बस्न भनेर भन्यो। आमाले बस्न नमानेपछि छोरा चाहिँले गाली गर्दै भन्यो, बस्ने भए बस, नबस्ने भए अहिले नै यहाँ मर्नेछौ। उसले बुढी आमालाई धम्क्यायो। छोराको यस्तो कुरा सुनिसकेपछि आमा चाहिँ थरथर काम्न थालिन्। त्यसपछि त्यो पापी छोराले डोकामा बसेको आमालाई बोकेर हिँड्यो। यसरी हिँड्दा हिँड्दा ऊ खोलाको किनारमा पुग्यो, जहाँ मरेको मान्छेको लास जलाउने गरिन्थ्यो। त्यहाँ पुगेर छोराले डोको बिसायो र दाउराहरू बटुल्न थाल्यो। बुढी आमा चाहिँले डोकोबाट सबै कुरा हेरिरहेकी थिइन्। त्यसपछि आफ्नो छोराले आफूलाई जलाएर मार्न लागेको कुरा ती बुढी आमाले बुझिसकेकी थिइन्। दाउराको थुप्रो पारिसकेपछि छोरा चाहिँले आफ्नो गोजी छाम्यो। दाउरा सल्काउन सलाई नभएको कारणले गर्दा ऊ सलाई लिन भनी त्यहाँबाट हिँड्यो। अनि बुढी आमाले यही मौका छोपेर आफ्नो तौल बराबरको ढुङ्गा लिएर आयो अनि त्यो ढुङ्गालाई डोकोमा राखिदियो। त्यसपछि उक्त डोकालाई घाँसले छोपिदिइन् अनि आफू भने झाडीबाट लुकेर हेरिरहिन्। त्यसको केही समयपछि छोरा चाहिँले कहीँ कतैबाट आगो लिएर आयो। त्यसपछि उनले दाउरामाथि राखेर डोको र घाँससहित आगो लगाइदियो। केही छिनमा नै त्यो आगो दनदन बल्न थाल्यो। बाटोमा अक्कल झुक्कल आएका मानिसहरूले पनि लास जलाएको होला भनेर केही वास्ता नगरी त्यहाँबाट बाटो लाग्यो। त्यसपछि त्यो पापी छोराले ल अब चाहिँ बुढी मरी भनेर खुसी हुँदै आफ्नो घर आइपुग्यो। अनि घरमा आएर आफ्नो श्रीमतीलाई सबै कुरा सुनायो। उसको श्रीमती पनि साह्रै खुसी भइन्। अब चाहिँ यस घरमा मेरो मात्रै राज हुने भयो भनेर मक्ख पर्न थालिन्। त्यस रात उनीहरूले मिठा मिठा खानेकुराहरू बनाए र टन्न खाएर आनन्दले सुते। उक्त बुढी आमा चाहिँ भने पाटीको आँटीमा बसिरहेको थिइन्। रात झमक्क परेको र उनले खाना नखाएको पनि धेरै बेर भइसकेको हुँदा ती बुढी आमालाई साह्रै नै भोक लाग्यो। अब यो अँध्यारोमा कहाँ जाने, के गर्ने, उनी अलपत्रमा परिन्। आधा रातसम्म उनी छटपटाएर बसिन्। त्यति नै बेला कहाँबाट हो कुनी तीनजना चोरहरू तुप्लुक्क त्यही पाटीमा आइपुग्यो। त्यसपछि उनीहरूले चोरेर ल्याएको धन सम्पत्ति र पैसा भागभन्डा लगाउन लागे। त्यसरी पैसा बाँड्ने क्रममा चोरीको पैसा केही अपुरो भयो र उनीहरूबीच झगडा हुन थाल्यो। त्यतिकैमा बुढी आमा चाहिँले भने, चोर समात, चोर समात, गुहार गुहार भन्दै बेसरी कराउन थालिन्। त्यसपछि ती सबै चोरहरू आफ्नो ज्यान जोगाउन सबै धनमालहरू त्यहीँ छोडेर त्यहाँबाट भागे। अनि त्यसपछि बुढी आमाले भएभरको धन सम्पत्ति र पैसाहरू पछ्यौरामा पोको पार्यो अनि जसोतसो गरेर रात त्यही पार्टीमा बिताइन्। अनि भोलिपल्ट बिहानै उठेर बुढी आमा आफ्नो घरको बाटोतिर लागिन्।
घरमा पुग्न साथ उनले बुहारीलाई देखिन्। त्यसपछि ती बुहारी झोक्किँदै गोठतिर लागिन् र आफ्नो श्रीमानलाई भनिन्, ए बुढा, हिजो बुढी आमालाई जलाएर आएको भनेको होइन? अनि बुढा चाहिँले भन्यो, हो त, मैले आफैले जलाएर खरानी भएपछि मात्र आएको हुँ। अझै के को कचकचो हो यो केटीको? बुढा चाहिँको यस्तो कुरा सुनेर उसको श्रीमतीले भनिन्, अझै आफ्नो गर्दन फुलाउँदै भन्छौ, पिँढीमा गएर हेर त को आएर बसेको रहेछ। यति भनिसकेपछि बुढा चाहिँ घरतिर लाग्यो। घरको पिँढीमा आफ्नो आमालाई देखेर उनी अचम्ममा परे। त्यसपछि आमा चाहिँले छोरातर्फ हेरिन्। उता बुहारी चाहिँ भने सासूलाई ठुलो ठुलो आँखा बनाएर खाउला झैँ गरेर हेरिरहेकी थिइन्। यतिकैमा छोरा चाहिँले आमालाई सोध्यो, होइन आमै, तिमीलाई त हिजो जलाएर खरानी बनाएको थिए, कसरी बाँचेर आयौ? त्यसपछि आमा चाहिँले पछ्यौरामा राखेका सबै धन सम्पत्तिहरू पिँढीमा राखिदिए। त्यो देखेर दुवैजना लोग्ने स्वास्नी हेरेको हेरेकै भयो। अनि छोरा बुहारी दुवै मिलेर कहाँबाट यति धेरै सम्पत्ति आयो भनेर सोधे। अनि बुढी आमाले चाहिँ भनिन्, हेर छोरा, हिजो तैँले मलाई जलाइस्, म जलेपछि तँ त्यहाँबाट हिँडिहालिस्। कुरा के रहेछ भने साँझ पख जिउँदो मानिस लगेर जलायो भने भगवानले त्यस मान्छेलाई बिउझाइदिँदो रहेछ अनि आफूले बोक्न सक्ने धन सम्पत्ति दिएर घरतिर पठाउँदा रहेछन्। अब मैले पो बोक्न सक्ने जति बोकेर लिएर आए, बाँकी त्यहीँ छोडेर आए। तेरो स्वास्नी जतिको दह्रो बलियो भए त हामीलाई जिन्दगीभरि पुग्ने गरी धन सम्पत्ति लिएर आउँथे। यति कुरा भनिसकेपछि आमाले अलिकति पैसा छोरा चाहिँलाई, अलिकति बुहारीलाई दिएर बाँकी धन सम्पत्ति आफ्नो पछ्यौरमा गुटमुटाएर राखिन्। त्यसपछि ती लोग्ने स्वास्नी एकान्तमा गएर कानेखुसी गर्न थाले। धन सम्पत्ति पाउने लोभले छोराले आफ्नो श्रीमतीलाई डोकोमा राख्यो र त्यही ठाउँमा लगेर आमालाई जस्तै जलायो अनि आफू भने घर फर्केर आयो। भोलिपल्ट बिहानै कतिखेर सुनचाँदी लिएर आउला भनेर बाटो हेरिरहेको थियो। उता आमा चाहिँ भने मनमनै बल्ल खाइस् भनेर मक्क परिरहेको थिइन्। उता छोरा चाहिँ भने घाम झुल्केर शिरमा आइपुग्दासम्म पनि आफ्नो श्रीमती नदेखेर त्यहीँ टोलाएर बस्न थाल्यो। त्यतिकैमा बुढी आमाले भनिन्, श्रीमतीको चिन्ताले पिरलो पर्यो कि क्या हो? त्यसपछि छोरा चाहिँले भन्यो, हो नि आमा, दिन छिपिसक्यो, अहिलेसम्म आउँदिन त के गर्ने होला? छोराको कुरा सुनेर बुढी आमाले भनिन्, तेरो श्रीमती आउँदा पनि आउँदिनन्। आमाको यस्तो कुरा सुनेर छोराले अलि हताश भएर भने, किन र आमा, किन नआउने? अनि त्यसपछि बुढी आमाले सबै कुराहरूको बेली विस्तार लगाउन थालिन्। हेर बाबु, तैँले मलाई जलाउन भनेर घाटमा लिएर गइस्, तँसँग सलाई थिएन र तँ सलाई खोज्नका लागि भनेर मलाई छोडेर गइस्। अनि त्यही मौका छोपेर अनि आफू बराबरको ढुङ्गा राखेर त्यहाँबाट म भागे। त्यसरी भागेर जाँदा एउटा पाटिकामा बास भयो। अनि त्यस पाटिकामा राति चोर आएका थिए। त्यस चोरहरूलाई कसो कसो गरी भगाएर अनि तिनै चोरहरूले छोडेर गएको धन सम्पत्ति लिएर आएको हुँ। तेरो श्रीमतीको लैलैमा लागेर मलाई यतिसम्म गरिस्। यस्तो जवान छोरा भएर पनि आमा बाबा भनेको के हो भनेर नबुझ्ने त कस्तो पटमूर्ख होस् त। यो संसारमा सबै कुरा किनेर पाइन्छ, तर आफूलाई जन्म दिने आमा बुवालाई कहिले पनि किनेर पाइँदैन। आमाको यस्तो कुरा सुनिसकेपछि छोरा चाहिँ झनै टोलाउन थाल्यो। त्यसपछि फेरि बुढी आमाले थप्दै भनिन्, ला यो पैसा लिएर बजारमा जा अनि आमा बुबा किनेर लिएर आइज। त्यसपछि छोरा चाहिँले आमाले दिएको पैसा लिएर बजारको चोकमा गयो र त्यहाँ गएर कराउन थाल्यो, ल सुन्नुहोस् म पैसा दिन्छु, मलाई 12 आमा चाहियो। ल सुन्नुहोस् म पैसा दिन्छु, मलाई 12 आमा चाहियो भनेर कराउन थाल्यो। त्यसपछि ती बजारको मान्छेहरू आएर भने, यति पैसा त के संसारभरिको पैसा दिए पनि आफ्नो जन्म दिने आमा बुवा किन्न पाउँदैनस्, मूर्ख कस्तो स्वाट मूर्ख रहेछ यो भनेर सबैजनाले गाली गरेर पठाए। जब उनी घर पुगे अनि छोरा चाहिँको यस्तो हालत देखेर आमा चाहिँले देखिस् छैन, धन सम्पत्तिले पैसाले आमा बुवा चाहिँ होइन, मान्छेहरूको गाली चाहिँ पाइँदो रहेछ। त्यसपछि आमा चाहिँले केही पैसा दिइन् र फेरि भन्न थालिन्, ला यो पैसा लिएर बजारमा जा अनि स्वास्नी किनेर आइज। छोरा चाहिँले पनि आमाले भने जस्तै गरेर त्यो पैसा लियो र बजारमा गएर भन्यो, मसँग धन सम्पत्ति छ, मलाई स्वास्नी चाहियो भनेर भन्न थाल्यो। त्यति नै बेला एकजना मानिसले त्यो केटासँग छोरीको विवाह गरिदियो अनि छोरा पनि दङ्ग पर्दै नयाँ बेहुलीलाई लिएर आयो। बुढी आमा पनि नयाँ बुहारी देखेर खुसी भइन् र नयाँ बुहारीले पनि सासु आमालाई ढोगी अनि तिनैजना आमा छोरा बुहारी खुसी साथ बस्न थाले। यो कथा सुनिसकेपछि यस कथाले तपाईलाई के कुरा सिकायो त? कमेन्ट बक्समा गएर आफ्नो मनमा लागेको कुरा लेख्न चाहिँ नभुल्नुहोला। अनि अन्तिममा यस कथालाई आफ्नो फेसबुक वालमा सेयर पनि गर्न नभुल्नुहोला। र फेरि नयाँ कथा अर्को श्रृङ्खलामा लिएर आउने बाचाको साथमा आजलाई म समित श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्ते।